अहिले तपाईँले 400को लोभ गरिरहनु भएको छ नि, 400को लोभले तपाईँको 50,000को पत्थरी लाग्छ। पत्थरी पत्थरी पत्थरी
655 पत्थरी अब कुरा नगर्नु न यार।
पिसाब रोक्यो भने त पत्थरी त लाग्दैन। रन्काइदेऊ त्यसैमा।
रन्काइदिन्छ, तपाईँकोमा रन्काउने हो, म यहाँ रन्काउँदिनँ।
अब मैले त तिम्रो लागि भनेको, अब तिमी 4 रुपियाँ 400को लोभले 50,000 दिनु छ भने ठिक छ, फेरि नो प्रब्लम। अब डलर कमाएर आएपछि
यहाँ कसरी रन्काउनु हो?
त्यहाँ थुचुक्कै छ त।
यसमा रन्काएर भोलि खाजा कस्तो कुरा गर्छ यार। भोलि म खाजा नलानु यसमा
4 रुपियाँमा त अर्को आउँछ नि, 50,000मा कतिवटा चार हुन्छ?
हुँदैन के, एकछिन रोक्दैमा अहिले म त्यहाँतिर बुट्टातिर हो त्यतातिर गर्न सक्छु।
लु पहिलो पहिलो बुट्टामा गएर आउनुहोस्। नेपालीको बानी त्यही हो क्या, नेपालीको बानी त्यही हो, कता झाडी पाउँछ
कुकुर नि हो म गर्दिनँ। छैन ल, फेरि यत्तिकै भनेको। बरु जाडीमा गरिँदैन, बरु सकेन भने सुरुवालमै दिने हो के को।
बरु धुन मिल्छ भोलि, बरु 2 डलरको सरफ जाला होइन, तपाईँलाई डिस्काउन्ट छ त्यसमा।
दिने हो बरु त्यहीँ सुरुवालमा के को,
हजुर
त्यहीँ दिने हो। दुईटा नि छ, चेन्ज गरेर लाउने, चेन्ज गरेर लाउने दुईटा नि छ।
कहाँ
यो त खाना खानु पर्यो नि, यो त खानु पर्यो, यो त खानु पर्दैन नि त, लाउने मात्रै हो। पहिला त हामीले त गोठाला जाँदा पानी पर्दाखेरि सुरुवाल फुकाल्न अल्छीले कति गरे गरे सुरुवालभित्रै के को,
पानी पर्दा बेलामा त जसले पनि गर्छन्, अहिले त पानी परेको छैन।
पानी नपरेको बेला नि केही हुँदैन।
गोठालो जाँदा मात्रै होइन, हामी त स्कुलबाट फर्किँदा पनि ए छट। विद्यार्थीको लाइन त्यस्तै हो, तपाईँहरूलाई त पनि थाहा छ होला, स्कुल लाइनमा विद्यार्थीको लाइन यस्तै हुन्थ्यो, हिँडिरहेछ सलल गइरहेछ जिन्दगी।
अनि के रे कोही के रे ओछ्यानमै हो फेरि। पहिला त सानोमा
त्यतिसम्म चाहिँ थिएन है।
ओछ्यानमा त्यसो गर्नु भएन,
भनेपछि ओछ्यानमै दिएको चाहिँ मम्मी बाबासँग डर आउँदो रहेछ, मम्मी आयो भन्न डर लाग्यो।
त्यस्तो होइन, सानोमा गरेको हो कि होइन। यहाँ सुन्नु, सानोमा चाहिँ होइन, सपनामा चाहिँ ऊ त्यहाँनिर के रे गएर बाहिर गरेको जस्तो लाग्थ्यो। बिहान उठ्दा चाहिँ ओछ्यानमै सुसु गरेर आउँथ्यो। बिहान गएर टोइलेटमा गरेको जस्तो लागिरहेको हुन्थ्यो कि सपना देख्थ्यो होइन। अनि गएर बाहिर गरेको जस्तो,
त्यतिखेर फेरि कम्ता गाह्रो हुन्छ होइन,
अनि मान्छे आउँछ
निचारी निचारी पठाउनुपर्छ।
गर्दा त रहेछ।
म पनि एकपल्ट परेछ, केटाहरूले भिडियो रेकर्ड बनाएर हाल्छ क्या भोलि, त्यही भएर बोल्नु आउँदैन।
त्यस्तो चाहिँ नगर्नु है प्लिज, बरु कृपया। त्यस्तो गऱ्यो भने चाहिँ मेरो बोयफ्रेन्डले मार्छ यार।
रेकर्ड भइसकेको छ, भोलि आउँछ नि ओछ्यानमा मुत्नेहरू टाइटल।
मेरो त सबैजनाले सुसु त गर्यो होला नि ओछ्यानमा, सानोमा गर्दैन, त्यस्तै देख्थेँ मैले सपनामा। अब तपाईँहरूले देख्दैन भने अब मैले के गर्नु,
सानोमा त होइन, मैले अस्ति भर्खरै गरेँ।
गर्छ यो मान्छेले त साँच्चै हो।
हो ल्याप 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 ल्याप, के कमेन्ट हो यो, हो ल्याप ल्याप भन्ने।
के गरेर रहेछ सुसुको गन्ध आएको यो थोपी।
सबजना ट्याप गर्नु, 1200 जनाको ट्याप यही हो त मेरो प्यारो दाईहरू दिजु सोल्टा सोल्टिन्छ मित्रहरू, यही हो।
गाइज मेरो नि डबल ट्याप गर्नु न साँच्चै।
आमामामा के हो त नि यो?
सुसु गर्दा तातो आउँछ। डबल ट्याप त गर्नु यार काम।
हजुर स्क्रिनमा छुँदा चाहिँ के जान्छ है, यसरी छुनु के एकचोटि छुनु दुईचोटि छुनु के केही फरक परेन, तर छुनु क्या यार, तपाईँहरू यहाँ छ भन्ने त थाहा पाउनु पऱ्यो नि मैले पनि।
के कहाँ छुनु, कहाँ छुनु हौ भने?
स्क्रिनमा उहाँहरूकै मोबाइलमा
ए म त
छुए पनि उहाँको यहाँ हुनुहुन्छ उपस्थित भन्ने त थाहा हुन्छ क्या।
मान्छे नि कति धेरै हो यार।
तपाईँ कुन ठाउँमा हुनुहुन्छ?
साइप्रसमा भनेर 100 चोटि भन्दा नि सुन्दैन यार यो मान्छे त के भएको।
साइप्रसमा एउटा केटी भए पो थाहा हुनु।
अन्डाको त धेरै हुन्छ नि।
तल के हो यो? तल टाउकोमा माथि माथि कि तल तल माथि तल माथि।
कि तल यार यो थोतेलाई त बरु म त मार्छु होला हौ। यहाँ कहाँ चाहिँ बस्नु हो? तेरोमा तेरोमा टोक्ने
यहीँ त्यहीँ बस्नु, त्यहाँ बस्नु, त्यहीँ बस्नु।
उज्यालो आउनु पर्यो नि।
कहाँ आउनु पर्यो उज्यालो?
छ्या कतिखेर बोलाउँछ।
कहाँ आउनु पर्यो उज्यालो?
के भन्नुभएको गारे?
कहाँनिर आउनु पर्यो उज्यालो?
कहाँनिर आउनु पर्यो? यहाँ आउनु परेन। मेरो मुखमा उज्यालो मलाई देख्नु परेन?
देखिरहेछ त हो नि,
खोइ मैले त देख्दिनँ, राम्रो देख्नु पर्यो नि त।
आफैले आफ्नै देख्ने हो र?
क्लियर देख्नु पर्यो के? छ्या यो मुखाहरू के हेरिरहेको छ यार?
आफ्नो अरूले देख्ने हो क्या?
जा बरोबर ट्याप पनि गर्दैन म त, बरु खेल्दै के गरी बस्छ होला है यो मान्छेहरू?
हामीले केही बसेको त होइन। तपाईँले घरिघरि के गर्छु, घरि लात्ती पिटी आउँछ, घरि के गरे आउँछ, औषधि खान बिर्स्यो हो क्या?
ढिलो भयो यहाँ, ढिलो भएर यस्तो भएको।
के भयो?
औषधि खाना ढिलो भएर यस्तो भयो
अच्छा, के खेर औषधि?
हो भने।
सिटामोल त नेपाली हो, आफैले बनाउनु मिल्छ।
सिटो माल होइन, मैले त के के माल बनाउँछ।
त्यो त हामी चाहिँ बोली सुन्दै थाहा पाउँछौँ तिमीले के के बनाउँछ भन्ने कुरा त। हामी त बिरामी हुँदा पनि तातो पानी खाएर बाँच्ने मान्छे हो, अहिलेसम्म औषधि खाएको छैन। बनाउनु त टाढो कुरा हो।
एउटा चाहिँ खानु भएको छ होला, अरू नखाए पनि।
ज्वरो आयो भने चिसो पानी टालो राख्ने हो, बिमारी भयो भने तातो पानी खाने हो। अहिले यस्तो सिटामोल यताउति भङ्ग्राङ भङ्ग्राङ गरेर तपाईँ जस्तो हिँडेको छैन।
तपाईँको त झन् त्यो खाएरै तपाईँको दाँत खुस्किएको थाहा छैन, अरूलाई भन्छ यार।
तातो पानी खाएर दाँत खुस्किन्छ भने मेरो 32वटा जाओस्।
तातो पानी खाएर दाँत खुस्किएको होइन, त्यो खाएर खुस्किएको हो के?
के खाएर
के खायो आफैलाई सोध्नु न, मैले के खायो भनेर।
भन्नु न, तपाईँले पनि भन्नु मिल्छ नि त हौ।
म त भन्दिनँ, थाहा हुँदा हुँदै किन भनिराख्नु।
मैले त लगभग 5 वर्ष अगाडि खुस्किएको दाँत हो, बिर्स्यो। के खाँदा दाँत खुस्किन्छ?
त्यो त
हजुर,
चादरमा दिँदाखेरि खुस्किएको याद छ कि छैन?
यो चाहिँ हामीले चाहिँ दही जमाएर राख्या हुन्छ र?
जमाएको होला नि, जमाउँछ होला कहिलेकाहीँ।
त्यो त तिमीलाई थाहा छ, दही जमाएर राख्छ भन्ने त। अहिले तपाईँले सोध्न पनि बेर लाग्दैन होइन, हातमा पनि दही हुन्छ र? हामीलाई खुवाउने बेलामा त चम्चामा थियो त भन्ने होला।
खाइहाल्छ नि हातबाट नि।
तपाईँले चम्चाबाट खाएको थियो कि हातबाट?
मैले त हातले पनि खाना खाँदा यसरी मुछेर खान्छु, चम्चाले पनि खान्छु, दुइटैले।
त्यसो भए मिसिएर आएको थियो। खान त खायो केबाट, खान त खायो केबाट आयो भन्ने थाहा पाएन।
मलाई त सब मिक्स नै मन, मलाई त सब मिक्स नै मनपर्छ।
हजुर,
मलाई त सब मिक्स नै मनपर्छ।
अच्छा,
अच्छा लेकिन
त्यो भन्ने बेला भएको छैन, दिउँसै छ। अ आ इ ई,
दिउँसै छ अरे के भन्छ यार?
हर चिजको टाइम हुन्छ नि।
रात परेको देख्नु भएन, यहाँ बलेको देख्नु भएन, दिउँसै छ भन्नुहुन्छ त के हो?
आज पूर्णिमा रहेछ, म पनि बाहिरबाट भर्खरै आएको, उज्यालै थियो, दिउँसै हो। चन्द्रमा हेर्नु माथि।
माथि माथि रहेछ। माथि हो, त्यो हो चन्द्रमा।
उज्यालै छ क्या?
छैन छैन।
चन्द्रमा डुबेपछि बोल्नु। तपाईँ ड्युटीबाट बस कुरिया हो?
फर्केको। बस कुर्या होइन, मेरो 6 बजी काम सक्छ, म 6:30 बजी यहाँ आइपुग्छ होइन। अनि पर दिदीको काम सकेको छैन, कोही पनि छैन घरमा, त्यही भएर दिदीको काम सकेपछि उसले बोलाएपछि जाने हो कि। अनि आज यहाँ आएर बसिदिएको म।
वरिपरि
एकजनालाई जोइन गरौँ मायो।
जोइन गर्नु, जोइन गर्नु।